सो पार्क हो। यो चाहिँ तपाईको श्रमदान गर्न आउने मान्छेहरूको सवारीको साधन। यो बाइकहरू मात्रै यहाँ छ, बसहरू टेम्पोहरू चाहिँ खोला पारी नै छन्। यति धेरै भिड छ, यति जनसागर उम्रेको छ है। हजुरहरू हेर्नुहोस् है, पुरा भिडियो हेर्नुहोला।
धरानको वृक्षारोपणमा इटहरी होइन उपमहानगरपालिकाबाट छ
19-20।
19-20 अथवा कहीँ कतैबाट तपाईँहरू जे होस् तरहराबाट आउनुभएको छ। यहाँहरू सबैलाई म चाहिँ नि हृदयदेखि धन्यवाद दिन चाहन्छु। यो हाम्रो धरानको मात्रै एउटा यो एकल अभियान भएन अब है। यहाँनिर काठमाडौँबाट मान्छे आउनुभएको छ, ताप्लेजुङ तेह्रथुमबाट आउनुभएको छ। अघि बिहान मात्रै मलाई चाहिँ काभ्रे पलाञ्चोकबाट चाहिँ 125वटा बिरुवा पठाइदिनु भयो र प्राप्त गरेँ मैले र रोप्यौँ हामीले। अब यो अभियान भनेको चाहिँ एउटा बृहत अभियान बनेर गइराखेको छ र यो अभियानमा जोडेर आउनुहुने सम्पूर्णलाई म हृदयदेखि धन्यवाद दिन चाहन्छु र अहिलेलाई मैले यति भन्न चाहेँ। हस् त धन्यवाद है तपाईँहरू सबैको लागि धेरै धेरै धन्यवाद। हाम्रो वन पाखा सबैतिर चाहिँ हरियालो होस् है। ल हस्।
ल ल राम्ररी उखेल्नु। पछाडिबाट मात्रै ढाड मात्रै देखियो नि त तपाईँको त अनि। खै त यो रोपेको अरे? अँ रोपेको नउखाल्नु है।
यो पानीको बोतल पनि जताततै नफ्याँकौँ होला है।
मैले त बोकिरहेको छु।
दर्शकवृन्द नमस्कार। आज साउन 21 गते शनिबारको दिन यो सर्दुमा फेरि पनि श्रमदानको लागि मान्छेको भिड त्यत्तिकै भेला भएको छ। यहाँ देख्न सक्नुहुन्छ खोलाको बगरभरि यहाँ चाहिँ तपाईँको मेला लागे जसरी नै मान्छेहरू भेला भएको अवस्था छ। सायदै यो भनेको चाहिँ लगभग लगभग आधी मात्रै, आजको उपस्थितिको आधी मात्र हो। आज तरहराबाट मात्रै तपाईँको 7वटा बसबाट मान्छे आएको, लगभग 700 जनाको हाराहारीमा वृक्षारोपणको लागि आएको र एक ट्र्याक्टर के अरे बिरुवा ल्याएर आएको जानकारी प्राप्त भएको छ। र जङ्गलतिर पनि थुप्रै वृक्षारोपण गर्दै गरेको हाम्रो मान्छेहरू हुनुहुन्छ। यो तरिकाले धरानमा एकदमै ठुलो जनश्रमदान जुटेको छ, एउटा धरान उदाहरण बनेको छ।